Good morning Pujaji, good morning Rekhaji, good morning Santoshiji. 2 minute wait गरौँ, सबैजनालाई आउन दिउँ, त्यसपछि हामी क्लास स्टार्ट गरौँ है। तपाईँलाई हिजोको क्लासमा कुनै डाउट छ? हिजो या अस्तिको क्लासमा कुनै डाउट छ कुनै पोइन्टमा? एकछिन वेट गरौँ, सबैजनालाई जोडिन दिउँ है। छैन भन्नुभयो पूजाजीले, ओके। एकछिन सबैजनालाई आउन दिउँ है, 2 मिनट अझै वेट गरौँ, सबैजनालाई आउन दिउँ, त्यसपछि क्लास स्टार्ट गरौँ है। गुड मर्निङ अनिताजी, गुड मर्निङ खगेश्वरीजी, गुड मर्निङ। एक मिनट अझै वेट गरौँ, त्यसपछि हामी आज क्लास रिभाइज गरौँ है। पहिला चाहिँ हिजो पढेको रिभाइज गर्ने, त्यसपछि अनि हामी नयाँ टपिकमा जाउँला है। स्टार्ट गर्छौँ आजको क्लास। ल, पहिला चाहिँ हिजो हामीले के के पढेको थियौँ त्यसलाई म एकचोटि सरल रिभाइज गरिदिन्छु है हजुरहरू अगाडि है। हामीले हिजो के पढेको थियौँ? परिच्छेद नम्बर 2, च्याप्टर नम्बर 2 मा provisions on incorporation of bank or financial institution, bank तथा वित्तीय संस्थाको संस्थापन सम्बन्धी हामीले नियम कानुनहरूको बारेमा पढेको थियौँ है। सेक्सन नम्बर 3 दफा 3 मा हामीले के पढेको थियौँ भन्दाखेरि कुनै पनि ब्याङ्कका वित्तीय संस्था संस्थापन गर्नु पर्यो भने हामीले के गर्नुपर्छ? पब्लिक लिमिटेड कम्पनी दर्ता गर्नुपर्छ भनेर पढेको थियौँ। त्यस्तै सेक्सन नम्बर 4 दफा नम्बर 4 मा हामीले के पढेको थियौँ? कुनै पनि ब्याङ्क या वित्तीय संस्था संस्थापन गर्नभन्दा पूर्व हामीले नेपाल राष्ट्र ब्याङ्कसँग अनुमति लिनुपर्छ, अप्रुभल लिनुपर्छ र अप्रुभल लिँदाखेरि यो सबै डकुमेन्ट्सहरू एप्लिकेसनको साथसाथ यो तल दिएको डकुमेन्ट्सहरू हामीले सबमिट गर्नुपर्छ भनेका थियौँ है। फर्स्ट डकुमेन्ट के थियो? फर्स्ट डकुमेन्ट एमओए, जसलाई हामीले प्रबन्ध पत्र भन्छौँ। Second document articles of association AOA, जसलाई हामीले नियमावली भन्छौँ। त्यस्तै फिजिबिलिटी स्टडी रिपोर्ट होइन, अनि पर्सनल डिटेल जुन तपाईँको एप्लिकेन्टहरू छन्, प्रोमोटरहरू छन्, तिनीहरूको पर्सनल डिटेल भयो होइन। यदि कुनै एग्रिमेन्ट छ प्रोमोटर्सहरूको बिचमा पहिलेदेखि नै भनेपछि त्यो एग्रिमेन्ट पनि हामीले दिनुपर्छ र सोर्स अफ इन्कमको प्रुफ र ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि हामीले दिनुपर्छ भनेको थियौँ होइन। त्यस्तै नेपाल या विदेशमा कहिले त्यो ब्याङ्क्रप्ट भयो कि भएन त्यसको बारेमा पनि डिटेल दिनुपर्छ भनेको थियौँ। र साथको साथै कुनै फाइनेन्सियल ट्रान्जेक्सन गर्नको लागि त्यसको नाम कालो सूची ब्ल्याकलिस्टेड छ कि छैन त्यसको बारेमा पनि डिटेल दिनु पर्यो। र यदि ब्ल्याकलिस्टेड भइसकेको छ र भने ब्ल्याकलिस्टेडबाट त्यसलाई निकालेको कति दिन हुनु पर्यो अरे? 3 वर्ष बितिसक्नु पर्यो। त्यसको नाम कालो सूचीबाट निस्केको 3 वर्ष बितिसकेपछि बल्ल त्यसले एप्लिकेसन दिन पाउँछ भनेको थियौँ होइन। त्यस्तै एउटा सेल्फ डिक्लेरेसन दिनुपर्छ होइन कि मलाई कहिले पनि पनिसमेन्ट, मैले कुनै पनि पनिसमेन्ट पाएको छैन, के के केसमा चिटिङ गरेर या फ्रड या क्रिमिनल अफेन्समा मैले कहिले पनि कुनै दण्ड पाएको छैन, नेपालमा प्लस विदेशमा पनि कहिले पनि कुनै दण्ड पाएको छैन भनेर सेल्फ डिक्लेरेसन दिनुपर्छ है। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कलाई के दिनुपर्छ भन्नुहोस् त? अनुमति दिनुपर्छ, अथोरिटी दिनुपर्छ इन्क्वायरी कन्डक्ट गर्नलाई। नेपाल राष्ट्र ब्याङ्कले जब मन लाग्यो तब इन्क्वायरी कन्डक्ट गर्न सक्छ भनेर एउटा अथोरिटी पनि दिनुपर्छ है। त्यस्तै तपाईँको डिपोजिटर्सहरूको पैसा म ग्यारेन्टी गर्छु भनेर पनि एउटा अन्डरटेकिङ दिनुपर्छ है। र अरू कुनै डकुमेन्ट जुन नेपाल राष्ट्र ब्याङ्कले मगाउन सक्छ त्यो पनि नेपाल राष्ट्र ब्याङ्कले मगायो भने त्यो दिनुपर्छ भनेर पढेको थियौँ होइन। त्यसपछि हामीले के पढेको थियौँ? एप्लिकेसन र यो डकुमेन्ट्स दिइसकेको 120 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले के गर्छ? एप्रुभ गर्न सक्छ या रिजेक्ट गर्न सक्छ एप्लिकेसन। ब्याङ्क या वित्तीय संस्था खोल्ने एप्लिकेसन कि त एप्रुभ गर्न सक्छ कि त रिजेक्ट गर्न सक्छ भनेको थियौँ होइन। ओके, त्यसपछि हामीले के पढेको थियौँ? यो क्याटेगोरीको मान्छेहरू जुन अब हामीले पढ्न गइरहेको छौँ, यो क्याटेगोरीको मान्छेहरूले एप्लिकेसन दिए भने तिनीहरूलाई के हुन्छ?
तिनीहरूको एप्लिकेसन सुरुमै रिजेक्ट भइहाल्छ भनेको थियौँ हैन। तिनीहरूको एप्लिकेसन सुरुमै रिजेक्ट भइहाल्छ भनेको थियौँ। कस्तो कस्तो मान्छेहरू भन्दाखेरि जसको अगेन्स्टमा रेगुलेटरी एक्सन चलिरहेको छ नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत हैन, राष्ट्र ब्याङ्कको अन्तर्गत जसको अगेन्स्टमा रेगुलेटरी एक्सन चलिरहेको छ हैन। त्यसपछि हामीले अर्को के भनेको थियौँ, कुनै पनि यस्तो मान्छे जसलाई बैंकिङ कसुरमा के भएको छ, सजा पाएको छ हैन, बैंकिङ कसुरमा सजा पाएको छ। तेस्रो हामीले के भनेको थियौँ, कुनै पनि यस्तो मान्छे जसले सजाय पाएको छ के गरेर, चिटिङ, फ्रड या फोर्जरी, जालसाजी, धोकाधडी गरेर के गरेको छ, उसले सजाय पाएको छ भनेपछि त्यस्तो मान्छेको पनि एप्लिकेसन सुरुमै रिजेक्ट भइहाल्छ भनेको थियौँ। त्यस्तै कुनै पनि यस्तो मान्छे जसले मनी लन्ड्रिङ या टेरर फाइनेन्सिङमा सजाय पाएको छ भनेपछि त्यस्तो मान्छेको पनि एप्लिकेसन सुरुमै रिजेक्ट भइहाल्छ भनेको थियौँ। त्यसपछि हामीले के भनेको थियौँ, भ्रष्टाचारमा यदि कुनै मान्छेले सजाय पाएको छ भने त्यस्तो मान्छेले एप्लिकेसन दियो भने पनि त्यो पनि सुरुमै रिजेक्ट भइहाल्छ। र यस्तो सिरियस क्राइमहरूमा पनि कुनै मान्छेले सजाय पाएको छ भनेपछि त्यसलाई पनि के हुन्छ, त्यसको एप्लिकेसन पनि सुरुमै रिजेक्ट भइहाल्छ भनेको थियौँ। सिरियस क्राइम कस्ता कस्ता हुन सक्छ, ह्युमन ट्राफिकिङ होइन, मानव बेचबिखन भयो, किडन्यापिङ भयो, अपहरण भयो होइन, होस्टेज, बुझ्नु भएन यहाँसम्म? ओके, हामीले चाहिँ हिजो यति पढेको थियौँ होइन। त्यसपछि हामीले के पढेको थियौँ भन्दाखेरि एक्स्ट्रा हामीले के पढेको थियौँ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क, नेपालमा कुनै पनि विदेशी ब्याङ्कले, नेपालमा कुनै पनि विदेशी ब्याङ्कले आफ्नो बिजनेस चलाउन चाहन्छ भनेपछि त्यसले के गर्न सक्छ, कि त सब्सिडरी खोल्न सक्छ, कि त जोइन्ट भेन्चर खोल्न सक्छ, कि त ब्रान्च खोल्न सक्छ भनेर पढेको थियौँ होइन। सब्सिडरी र जोइन्ट भेन्चर खोल्दाखेरि के के डकुमेन्ट दिनुपर्छ त्यसको बारेमा पनि हामीले हिजो पढेको थियौँ है। के के दिनुपर्छ भनेर हामीले पढेको थियौँ। ल हेर्नुहोस् है, हामीले के पढेको थियौँ भन्दाखेरि हिजो कुनै पनि फरेन इन्भेस्टमेन्ट, विदेशी लगानीकर्ताले यदि नेपालमा आफ्नो ब्याङ्क खोल्न चाहिरहेछ भनेपछि त्यसले सब्सिडरीको माध्यमबाट खोल्न सक्छ या जोइन्ट भेन्चरको माध्यमबाट खोल्न सक्छ भनेका थियौँ। र सब्सिडरी या जोइन्ट भेन्चरको माध्यमबाट खोल्दा पनि उसले सबभन्दा पहिला के गर्न सक्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कसँग अनुमति लिनुपर्छ, अप्रुभल लिनुपर्छ होइन। सेम माथि जस्तै अप्रुभल लिनुपर्छ। अब अप्रुभल लिँदाखेरि उसले के कस्ता डकुमेन्टहरू दिन्छ भनेका थियौँ भन्दाखेरि जुन डकुमेन्ट माथि लेखिएको थियो सेक्सन 4 मतलब दफा 4 उपदफा 1 मा जुन जुन डकुमेन्टहरू लेखेको थियो नि, एमओए, एओए, अनि त्यसपछि एप्लिकेन्ट्सको पर्सनल डिटेलहरू, ब्याङ्क्रप्सीको डिटेल होइन, त्यो सबै त दिनैपर्छ। त्यसको साथको साथै यो एक्स्ट्रा डकुमेन्टहरू पनि दिनुपर्छ भनेको थियो होइन। कुनै पनि विदेशी ब्याङ्कले नेपालमा एप्लिकेसन दिनु पर्यो भने भनेको थियो। कुन कुन भनेपछि एमओए र एओए र सर्टिफिकेट अफ इन्कर्पोरेसन। विदेशको एमओए, विदेशको एओए र विदेशको सर्टिफिकेट अफ इन्कर्पोरेसन पनि नेपालमा बुझाउनु पर्छ भनेको थियौँ। त्यसपछि उसले विदेशमा जुन इजाजत पत्र पाएको छ नि, आफ्नो आफ्नो देशमा, कन्सर्न कन्ट्रीमा, आफ्नो देशमा जुन उसले इजाजत पत्र पाएको छ म ब्याङ्किङ कारोबार गर्न सक्छु भनेर, त्यसको पनि लाइसेन्सको एउटा कपी दिनु पर्यो भनेछौँ। त्यस्तै तपाईँको मुख्य प्लेस अफ बिजनेस कहाँ हो त, जुन विदेशी ब्याङ्क आइरहेको छ त्यसको मुख्य प्लेस होइन, मुख्य ठाउँ कहाँ हो जहाँ उसले बिजनेस गर्छ, त्यसको बारेमा विवरण दिनुपर्छ भनेको थियौँ। त्यस्तै पछिल्लो 3 वर्षको ब्यालेन्स सिट र प्रफिट एन्ड लस स्टेटमेन्ट दिनुपर्छ पनि भनेको थियौँ होइन। पछिल्लो 3 वर्षको ब्यालेन्स सिट र प्रफिट एन्ड लस स्टेटमेन्ट दिनुपर्छ भनेका थियौँ। र एउटा डिटेलमा दिनुपर्छ तपाईँको प्रपोज बिजनेस प्लान के हुनेछ, तपाईँको स्ट्राटेजी कसरी तपाईँले नेपालमा कुन तरिकाले ब्याङ्क तपाईँले सञ्चालन गर्नुहुन्छ, त्यसको स्ट्राटेजी के हो, कसरी अपरेसन गर्नुहुन्छ, त्यो सबैको बारेमा एउटा डिटेल प्रपोजल लेखेर पनि नेपाल राष्ट्र ब्याङ्कलाई दिनुपर्छ भनेका थियौँ होइन। भनेपछि यो हाम्रो के भयो, एडिसनल डकुमेन्ट। यदि कुनै विदेशी ब्याङ्कले नेपालमा सब्सिडरी या जोइन्ट भेन्चर गर्न खोज्यो भने यति एडिसनल डकुमेन्ट दिनुपर्छ भनेर पढेका थियौँ है। क्लियर? अब त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि यो एडिसनल डकुमेन्ट दिइसकेपछि फेरि नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि 120 दिनमा त्यो एप्लिकेसनलाई कि त एप्रुभ गर्न सक्छ कि त रिजेक्ट गर्न सक्छ भनेर पढेका थियौँ होइन। हामीले हिजो चाहिँ यति पढेको थियौँ। मैले हिजोको पढेको चाहिँ क्लास सर र समराइज गरिदिएँ एकदम स्पिडमा। अब चाहिँ हामी आजको क्लासमा स्टार्ट गर्छौँ। आजको क्लासको दफा 6 बाट स्टार्ट गर्छौँ है हामीले। ल मलाई भन्नुहोस् त, कसैलाई केही डाउट छ यहाँसम्म? हिजोको रिभिजन गरेकोमा कुनै डाउट छ? मलाई एकचोटि मेसेज गर्नुहोस् त, च्याटमा लेख्नुहोस् त कुनै डाउट छ भने हिजोको क्लासको हामीले समरी गरेकोमा। ओके, सन्तोषीजीले छैन भन्नुभयो, पूजाजीले पनि छैन भन्नुभयो। ओके, प्रोभाब्ली डाउट छैन होला, किनभने मैले हिजो डिटेलमा सबै कन्सेप्टहरू बुझाइदिएकै थिएँ है। नो डाउट भन्नुभयो है सबैजनाले। ओके, ल अब चाहिँ दफा नम्बर 6 मा जाऊँ है। अब हामीले आजको क्लास स्टार्ट गरौँ है त। ल हेर्नुहोस्, मैले के भनेको थिएँ भन्दाखेरि फरेन ब्याङ्क, फरेन ब्याङ्क भनेको फरेन ब्याङ्क या फरेन इन्भेस्टमेन्ट होइन, विदेशी ब्याङ्क या विदेशी लगानी, विदेशी लगानीले अब नेपालमा बिजनेस गर्न चाह्यो भने हामीले के भनेको थियौँ? जेनरली तीन तरिकाले लगानी गर्छ भनेको थियौँ। के भनेको थियौँ? एउटा त सब्सिडरी बनाउँछ, सब्सिडरी एउटैमा आउँछ है, ड्यास हुँदैन, सब्सिडरी बनाउँछ भनेको थियौँ। अर्को भनेको थियौँ जोइन्ट भेन्चर बनाउँछ हैन, या हामीले के भनेको थियौँ अर्को ब्रान्च बनाउँछ भनेका थियौँ। बुझ्नुभयो यहाँसम्म? कि त सब्सिडरी बनाएर नेपालमा छिर्छ, कि त जोइन्ट भेन्चर बनाएर नेपालमा छिर्छ, कि त ब्रान्च बनाएर नेपालमा छिर्छ भनेका थियौँ है। अब सब्सिडरी र जोइन्ट भेन्चरको कुरा त हामीले गरिसक्यौँ, सब्सिडरी र जोइन्ट भेन्चरको कुरा त हामीले हिजो गरिसक्यौँ, के कस्ता डकुमेन्ट्सहरू दिनुपर्छ। अब हामी ब्रान्चको कुरा गर्न है, अब ब्रान्चको कुरा गरौँ है त। ब्रान्च खोल्दाखेरि विदेशको कुनै ब्याङ्कले नेपालमा ब्रान्च खोल्दाखेरि के कस्ता डकुमेन्टहरू दिनुपर्छ त्यसको बारेमा चाहिँ अब कुरा गरौँ है। ओके, ल आज क्लास अब स्टार्ट गरौँ यहाँबाट हैन। अब हेर्नुहोस् यहाँ के लेखेको छ दफा नम्बर 6 मा, ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसनले कुनै पनि ब्रान्च खोल्दाखेरि अप्रुभल लिनुपर्छ। अप्रुभल हरेक ठाउँमा लिनुपर्छ। कुनै पनि ब्याङ्क या वित्तीय संस्थाले केही ठुलो काम गर्ने बित्तिकै अप्रुभल त लिनै पर्छ र त्यो अप्रुभल कोसँग लिन्छ भने चाहिँ हामीले एनआरबीसँग लिन्छ भनेको थियौँ। भनेपछि कुनै पनि ब्याङ्क या वित्तीय संस्थाले आफ्नो शाखा ब्रान्च खोल्दा पनि त्यसको के गर्नुपर्छ, अप्रुभल लिनुपर्छ भनेको थियौँ हैन। अब हेर्नुहोस् दफा नम्बर 6 लाई मैले दुईटा पार्टमा बाँडेको छु है, अलिकति जुम आउट गरिदिन्छु म तपाईँहरूलाई। हेर्नुहोस् दफा नम्बर 6 लाई मैले दुई पार्टमा बाँडेको छु। विदेशी ब्रान्च, विदेशी कम्पनीले खाता खोल्नु पर्यो भने के कस्ता नियम कानुनहरूको पालना गर्नुपर्छ त्यो मैले यहाँ लेखेको छु। र त्यसको ठ्याक्क पछि मैले के लेखेको छु, अरू कुनै ब्याङ्कले पनि आफ्नो खाता खोल्नु पर्यो भने त्यसले पनि अप्रुभल लिनुपर्छ भनेका छौँ हैन। अब पहिला विदेशीको कुरा गरौँ है, फरेन ब्याङ्कको। हेर्नुहोस् है यहाँ इन्टरनेसनल रेटेड ब्याङ्क भनेको विदेशी ब्याङ्कले पनि खाता खोल्न सक्छ नेपालमा, प्रोभाइडेड यो तलको काम गरोस्, यो तलहरूको काम गरोस् है। सबभन्दा पहिला के भन्यो, नेपाल राष्ट्र ब्याङ्कसँग एप्रुभल लिनु पर्यो। बुझ्नुभयो? नेपाल राष्ट्र ब्याङ्कसँग के लिनु पर्यो? अप्रुभल लिनु पर्यो, अनुमति लिनु पर्यो, म शाखा खोल्न गइरहेको छु भनेर अनुमति लिनु पर्यो। सेकेन्ड कुरा कमिटमेन्ट टु फुलफिल लाइबिलिटी। अब कमिटमेन्ट टु फुलफिल लाइबिलिटी भनेको के हो भन्दाखेरि लिखितमा, रिटर्नमा नेपाल राष्ट्र ब्याङ्कलाई के दिनुपर्छ भन्दाखेरि त्यो विदेशी ब्याङ्कले कि मैले जुन ब्रान्च खोल्न गइरहेको छु नि, मैले जुन ब्रान्च खोल्न गइरहेको छु नेपालमा, त्यो ब्रान्चमा यदि कुनै पनि दायित्व, दायित्व भनेको फाइनेन्सियल दायित्व है, त्यो ब्रान्चमा कुनै पनि आर्थिक दायित्व आयो भने, फाइनेन्सियल लाइबिलिटी आयो भने, फाइनेन्सियल लाइबिलिटी आयो भने त्यसको ग्यारेन्टी म लिन्छु, त्यसलाई पुरा गर्ने कमिटमेन्ट मेरो छ है भनेर एउटा लिखितमा कमिटमेन्ट दिनु पर्यो। बुझ्नुभयो यहाँसम्म? यो पोइन्ट बुझ्नुभयो? लिखितमा के दिनु पर्यो? कमिटमेन्ट दिनु पर्यो कि म जुन ब्रान्च खोल्न गइरहेको छु नेपालमा, त्यसमा यदि कुनै पनि आर्थिक दायित्व आयो भने त्यो दायित्व मैले नै के गर्नेछु, फुलफिल गर्नेछु या मैले नै कम्प्लाई गर्नेछु, मैले नै कम्प्लिट गर्नेवाला छु भनेर एउटा रिटर्न कमिटमेन्ट दिनु पर्यो है त। अब त्यस्तै अर्को पनि दिनुपर्छ। हेर्नुहोस् अर्को के हो, अर्को इन्फर्मेसन के हो, लोकेसन अफ प्रपोज ब्रान्च। तपाईँले त्यो ब्रान्च कहाँ खोल्न गइराख्नु भएको छ, नेपालको कुन ठाउँमा, त्यसको बारेमा पनि विवरण दिनु पर्यो, त्यसको बारेमा पनि डिटेल दिनु पर्यो। र साथको साथै possible office bearers to be engaged. अब यसको नेपाली मिनिङ हेर्नुहोस् के लेखेको छ, सम्भावित पदाधिकारीहरूको हैन इन्फर्मेसन। मतलब तपाईँको जुन ब्रान्च खोल्न गइरहेको छ नि नेपालमा हैन, जुन तपाईँको ब्रान्च खोल्न गइरहेको छ नेपालमा, त्यसमा तपाईँले कस कसलाई राख्नुहुन्छ त आफ्नो इम्प्लोइज भनौँ या पदाधिकारी भनौँ, को को मान्छेहरूले काम गर्नेवाला हुन्छ, काम गर्नेवाला छन् त त्यो अफिसमा हैन, त्यसको बारेमा पनि इन्फर्मेसन दिनुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कलाई। क्लियर हुनुभयो यहाँसम्म? सो के भन्यो भन्दाखेरि विदेशी ब्याङ्कले कुनै पनि ब्रान्च खोल्दाखेरि पहिला त अप्रुभल लिनु पर्यो नेपाल राष्ट्र ब्याङ्कसँग, र अप्रुभल लिँदाखेरि यो चारवटा डकुमेन्ट दिनु पर्यो नेपाल राष्ट्र ब्याङ्कलाई। के के हो चारवटा डकुमेन्ट भन्नुहोस् त? चारवटा होइन, सरी, यहाँ तिनवटा छ। तिनवटा डकुमेन्ट्स के के हो भन्नुहोस् त? सबभन्दा पहिला त मैले रिटर्नमा, लिखितमा कमिटमेन्ट दिन्छु। लिखितमा मैले के भन्छु भन्दाखेरि जति पनि लाइबिलिटी आउँछ त्यो सबै मैले नै पुरा गर्नेवाला हुन्छु, फाइनेन्सियल लाइबिलिटी होइन। साथको साथै मेरो कुन ठाउँमा ब्रान्च हुनेवाला छ, नेपालको कुन ठाउँमा कुन लोकेसनमा ब्रान्च हुनेवाला छ त्यसको डिटेल दिन्छु। र साथको साथै जुन नेपालमा मेरो ब्रान्च हुनेवाला छ त्यसको पदाधिकारीहरूको डिटेल पनि मैले के गर्छु, दिन्छु है, एप्लिकेसन दिँदाखेरि, एप्रुभलको एप्लिकेसन दिँदाखेरि। अब हेर्नुहोस्, यति डकुमेन्ट र एप्लिकेसन पाइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ? फेरि नेपाल राष्ट्र ब्याङ्कले कि त त्यसलाई अप्रुभ गर्छ कि त त्यसलाई रिजेक्ट गर्छ। कति दिनभित्र? 100 दिनभित्र, 120 दिनभित्र, एप्लिकेसन दिएको 120 दिनभित्र फेरि के गर्छ त्यसलाई कि त अप्रुभ गर्छ एप्लिकेसन खाता ब्रान्च खोल्ने, कि त एप्लिकेसन रिजेक्ट गर्छ। क्लियर हुन्छ यहाँसम्म? ओके। अब अप्रुभल पायो मानव नेपाल त्यो विदेशी ब्रान्चले अप्रुभल पायो कि म खाता खोल्छु, तपाईँले खाता हुन्छ ब्रान्च खोल्न सक्नुहुन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कसँग मानव त्यसले अप्रुभल पायो, अनुमति पायो। अब अनुमति पाइसकेपछि के गर्छ त विदेशी ब्याङ्कले भन्दाखेरि, अब विदेशी ब्याङ्कले अप्रुभल पाउने बित्तिकै के गर्छ? सबभन्दा पहिला त ब्रान्च रजिस्टर गर्छ। बुझ्नुभयो? ब्रान्च के गर्छ? रजिस्टर गर्छ, ब्रान्चलाई दर्ता गर्छ। नेपालमा नेपालको कुनै अब कानुन बमोजिम त्यो शाखालाई पहिला दर्ता गर्छ। तर शाखालाई दर्ता गरेर मात्र पुग्दैन है, शाखालाई दर्ता गरेर मात्र पुग्दैन, अझै पनि त्यो शाखाले बैंक या वित्तीय कारोबार गर्ने अनुमति पाएको छैन। ब्रान्च खोल्ने अनुमति त पायो त्यो ब्याङ्कले, तर ब्रान्च खोलिसकेपछि म अब ब्याङ्किङ अपरेसन मतलब ब्याङ्किङ कामकाजहरू गर्न सक्छु कि सक्दैन भने त्यसको अप्रुभल अझै पनि पाएको छैन। अब फेरि त्यसको एप्रुभल नेपाल राष्ट्र ब्याङ्कसँग लिनुपर्छ। बुझ्नुभयो? एकचोटि खाता खोल्नको लागि एप्रुभल लिनु पर्यो, सरी ब्रान्च खोल्नको लागि एप्रुभल लिनु पर्यो। ब्रान्च अप्रुभल पाइसकेपछि शाखा दर्ता गर्नु पर्यो र शाखा दर्ता गरिसकेपछि फेरि नेपाल राष्ट्र ब्याङ्कसँग जानु पर्यो अप्रुभल लिनको लागि कि अब म ब्याङ्किङ कारोबार यो खाताबाट ब्रान्चबाट गर्नेवाला छु भनेर है। अब अप्रुभल लिँदाखेरि ब्रान्चले अप्रुभल लिँदाखेरि हैन, ब्याङ्किङ अपरेसन गर्छु भनेर त्यसको अप्रुभल लिँदाखेरि के के दिनुपर्छ भनेर बुझ्दाखेरि हेर्नुहोस् है, यहाँ के को लेखेको छ। एप्लिकेसन दिनु पर्यो पहिलो कुरो त, ठिक छ, एप्लिकेसन त दिनै पर्यो। त्यसको साथसाथ रजिस्ट्रेसन सर्टिफिकेट दिनु पर्यो। जुन नेपालमा ब्रान्च रजिस्टर भएको छ नि, ब्रान्च रजिस्टर भइसकेपछि, शाखा रजिस्टर भइसकेपछि त्यसको एउटा रजिस्ट्रेसन सर्टिफिकेट आउँछ हैन, त्यो रजिस्ट्रेसन सर्टिफिकेट पनि दिनु पर्यो। साथसाथ लेटर अफ एप्रुभल दिनु पर्यो। लेटर अफ एप्रुभल भनेको तपाईँको विदेशमा, तपाईँको जुन देशमा तपाईँको ब्याङ्क छ त्यो देशसँग तपाईँले एप्रुभल लिनुपर्छ पहिला, होइन म नेपालमा गएर खाता खोल्दैछु है भनेर अप्रुभल लिनुपर्छ। र त्यो विदेशको तपाईँको विदेशमा जुन पनि देशमा हुनुहुन्छ त्यो देशको बमोजिम तपाईँले अप्रुभल लिनुभएको छ कि छैन भनेर त्यो पनि हेर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि तपाईँले विदेशको पनि अप्रुभल लिएर आउनुहोस् है भन्छ। बुझ्नुभयो यहाँसम्म? र साथको साथै के भन्छ भन्दाखेरि कुनै पनि डिस्क्रिपेन्सी भनेको कुनै पनि तल माथि त भएन नि, माथि तल त भएन नि। ड्युरिङ the time भनेको तपाईँले हामीलाई एप्लिकेसन दिनुभएको थियो नि जुन सुरुमा के को लागि, अप्रुभलको लागि, खाता खोल्ने एप्रुभलको लागि जुन एप्लिकेसन दिनुभएको थियो त्यो दिनदेखि लिएर आजको मितिसम्म, आजको मिति भनेको जब तपाईँले एप्लिकेसन दिनुभयो के को लागि भन्नुहोस् त, जब तपाईँले एप्लिकेसन दिनुभयो ब्याङ्किङ कारोबार गर्नको लागि, ब्याङ्किङ कारोबार गर्नको लागि खाता खोल्ने एप्लिकेसन, सरी ब्रान्च खोल्ने एप्लिकेसनको दिनदेखि लिएर तपाईँको ब्रान्चमा ब्याङ्किङ मतलब ब्याङ्किङ कारोबार गर्छु भनेर एप्लिकेसन दिएको दिनसम्म यदि कुनै पनि ठुलो इभेन्ट त भएको छैन नि त्यो ब्याङ्कमा, या त्यो ब्याङ्कले कुनै नियम कानुन त मिचेको छ कि छैन जसको कारणले हाम्रो ब्रान्चको एप्लिकेसन नै रिजेक्ट हुन सक्छ हैन, त्यस्तो कुनै डिस्क्रिपेन्सी भएको छ भने त्यसको बारेमा पनि विवरण दिनुहोस् भनेर भन्छ है। बुझ्नुभयो? अब यो तिनटै डकुमेन्ट्स पाइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भन्नुहोस् त, 90 दिनभित्र ब्रान्चलाई अप्रुभ गर्छ कि त रिजेक्ट गर्छ। यो के को लागि अप्रुभ गर्छ या रिजेक्ट गर्छ भन्नुहोस् त, ब्याङ्किङ कारोबार गर्नको लागि अनुमति कि त दिन्छ कि त दिँदैन, बुझ्नुभयो? भनेपछि यो पुरै परिच्छेदभरि नै एक ठाउँमा मात्र 90 दिन छ, अरू सबै ठाउँमा 120 दिन छ है। अरू सबै ठाउँमा नेपाल राष्ट्र ब्याङ्कले 120 दिन लगाउँछ एप्रुभल लिन या दिनलाई, तर यहाँ मात्र 90 दिन लगाउँछ, बुझ्नुभयो? यो 90 दिन के को लागि हो? खाता खुलिसकेपछि ब्याङ्क या वित्तीय, मतलब ब्याङ्किङ कारोबार म गर्न सक्छु कि सक्दैन भनेर त्यसको लागि फेरि एप्रुभल माग्छ नेपाल राष्ट्र ब्याङ्कसँग। त्यो एप्रुभल माग्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले 90 दिनको टाइम, बुझ्नुभयो? र अब नेपालमा भएको ब्याङ्क पनि, नेपालमा भएको ब्याङ्कले पनि विदेशमा खाता खोल्न सक्छ। हेर्नुहोस् है, नेपालमा भएको ब्याङ्कले पनि, अब्रोड भनेको विदेश, नेपालमा भएको ब्याङ्कले पनि विदेशमा खाता खोल्न सक्छ, तर त्यसका लागि फेरि कसको एप्रुभल चाहियो? नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल चाहियो, बुझ्नुभयो? अब यहाँसम्म कुनै डाउट छ? यहाँसम्म कुनै डाउट छ? अनिताजीले लेख्नुभएको छ रिजेक्ट भए त्यसमा अझ के के इम्प्रुभ गर्नुपर्छ सर भन्नुभयो। अब रिजेक्ट भएपछि हेर्नुहोस् है, रिजेक्सनको कुरा आजै हामी सकाउनेवाला छौँ, अगाडि छ है त्यो रिजेक्सनको कुरा अगाडि छ। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि म हल्का हिन्ट दिइहाल्छु तपाईँलाई। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि एप्लिकेसन रिजेक्ट गर्नु पर्यो भने लिखितमा दिनुपर्छ है, के कारणले रिजेक्ट गरे भनेर त्यसले लिखितमा दिनुपर्छ। र जुन कारणले त्यसले रिजेक्ट गर्यो नि, अब अर्कोचोटि एप्लिकेसन दिँदाखेरि त्यो चाहिँ तपाईँको त्यो कारण चाहिँ तपाईँले सच्याएर फेरि एप्लिकेसन दिनुपर्ने हुन्छ, बुझ्नुभयो? भन्नुहोस् त कसैलाई केही डाउट छ यहाँसम्म? हामीले ब्रान्चको कुरा गऱ्यौँ आज, ब्रान्चको कुरा हामीले यहाँसम्म ब्रान्चको कुरा गऱ्यौँ है। यो परिच्छेदभरि नै सबै ठाउँ 120 दिन लेखेको छ, एक ठाउँ मात्र 90 दिन लेखेको छ। कहिलेकाहीँ एमसिक्यूमा आइदिन सक्छ, नझुक्ने होला है। 90 दिन कहाँ लेखेको छ र 120 दिन कहाँ लेखेको छ। 90 दिन ब्रान्चले ब्याङ्किङ कामकाज गर्न सक्छ कि सक्दैन त्यसको एप्रुभलको लागि मात्र 90 दिन हो, अरू सबै कामको लागि 120 दिन हो, बुझ्नुभयो? ओके, ल म अब अगाडिको टपिकमा जाऊँ, अगाडिको टपिकमा जाऊँ म। ल हेर्नुहोस्, अब आउनुहोस् दफा नम्बर 7। दफा नम्बर 7 मा के लेखेको छ भन्नुहोस् त? पूर्व स्वीकृति दिन इन्कार गर्ने संकेत, मतलब यो सबै कन्डिसन भयो भने, यो सबै कन्डिसन भयो भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क या वित्तीय संस्थालाई दर्ता गर्न नै दिँदैन, दर्ता गर्न नै दिँदैन, एप्लिकेसन सुरुमै रिजेक्ट गरिदिन्छ, एप्लिकेसन रिजेक्ट गरिदिन्छ है। हामीले यस्तै यस्तै केही अरू ठाउँ पनि पढेको थियौँ होइन, एप्लिकेसन सुरुमै रिजेक्ट गरिदिन्छ भनेर हामीले अरू ठाउँ पनि पढेको थियौँ है। नेपाल राष्ट्र ब्याङ्कले एप्लिकेसन सुरुमै रिजेक्ट गरिदिन्छ भनेर हामीले अरू कतै पनि पढेको थियौँ। मलाई यसो तपाईँहरूले लेख्नुहोस् त कुन कुन कन्डिसनमा एप्लिकेसन सुरुमै रिजेक्ट गर्छ भनेर पढेको थियौँ हामीले। सबैजनाले एक एकवटा पोइन्ट लेखिदिनुहोस् त। होइन होइन, 120 दिनमा एप्रुभ गर्छ र 90 दिनमा रिजेक्ट गर्छ यो होइन, 190 दिनमा कि त एप्रुभ गर्छ कि त रिजेक्ट गर्छ। 90 दिनसम्म अब डकुमेन्ट आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले हेर्छ त्यो डकुमेन्ट 90 दिनसम्म। ओके ल ब्रान्च शाखा पनि दर्ता गरिसक्यो होइन, लेटर अफ अप्रुभल पनि ल्याइसक्यो, तपाईँको अरू सबै डकुमेन्ट्सहरू पनि ठिक छ, ल कि त अब एप्रुभ गरिदिउँ भनेर 90 दिनमा कि त एप्रुभ गर्छ कि त त्यही 90 दिनको भित्र कि त रिजेक्ट गर्छ। दुवै त हुन सक्दैन नि, कि त एप्रुभ गर्नु पर्यो कि त रिजेक्ट गर्नु पर्यो, बुझ्नुभयो? ल सन्तोषजी मैले तपाईँको मेसेज बुझ्न सकिनँ। एमआइटिएफ भनेको? ओके ल मैले चाहिँ एन्सर पाइरहेको छु है। अब हाम्रो कल्पनाजीले लेख्नुभयो नेपाल राष्ट्र ब्याङ्कको नियमनमा कारवाहीमा पर्यो भने, ब्याङ्किङ कसुरमा सजाय पायो भने, मनी लन्ड्रिङमा सजाय पायो भने, ओके, कालो सूचीमा पर्यो भने, ओके। मैले चाहिँ धेरै जसो एन्सर पाइसकेँ है, धेरै जसो एन्सरहरू पाइसकेँ मैले, धेरै जसो एन्सरहरू मैले पाइसकेँ। यहाँ मैले के के पाएँ भन्दाखेरि ल हेर्नुहोस् है, म फेरि त्यहाँ गइरहेको छु, हेर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कको नियमनमा कारवाही पर्यो भने त्यसको पनि मैले एन्सर पाइसकेँ एकजनासँग होइन। ब्याङ्किङ कसुरवालाको पनि मैले पोइन्टको एन्सर पाइसकेँ, भ्रष्टाचारको पनि मैले पोइन्ट पाइसकेँ। अब यहाँ हेर्नुहोस्, मनी लन्ड्रिङवाला र टेरर फाइनेन्सिङवाला पनि पोइन्ट पाइसके, तपाईँहरूले लेखिसक्नुभयो। करप्सन भ्रष्टाचारवाला पनि पोइन्ट पाइसके होइन। त्यस्तै सिरियस अफेन्स र अर्को चिटिङ, फ्रड या फर्जरीमा फस्यो भने है। अब हेर्नुहोस् त, यो त नेपाल राष्ट्र ब्याङ्कले दिएकै थियो यिनीहरूको एप्लिकेसन सुरुमै रिजेक्ट गर्छु भनेर। यो बाहेकको यस्तो केसहरूमा पनि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, एप्लिकेसन तपाईँको रिजेक्ट गर्न सक्छ है। यस्तो कन्डिसन्सहरूमा पनि तपाईँको के गर्न सक्छ, एप्लिकेसन रिजेक्ट गर्न सक्छ। मे भनेको छ है, गर्न सक्छ, गर्छ नै भनेको छैन, गर्न सक्छ। बुझ्नुभयो? माथिको केसमा के थियो भन्दाखेरि तपाईँले यसलाई सच्याउनै सक्नुहुन्न। माथिको केसमा यहाँ तपाईँको जुन एप्लिकेसन हुन्छ नि त्यो त रिजेक्ट हुन्छ नै हुन्छ 100%। किन भन्नुहोस् त, मानव कुनै मान्छेले भ्रष्टाचारको मुद्दामा जेल गएको छ भने त्यो मान्छेले त्यसलाई कहिले अब सच्याउन सक्छ त? जिन्दगीभरि सच्याउनै सक्दैन नि। भ्रष्टाचारको मुद्दामा जेल गइसकेको छ भनेपछि त्यसलाई अब सच्याउन सकेन उसले है। तर जुन यो म तलको कन्डिसन्सहरू पढ्नेवाला छु नि, यो तलको कन्डिसन्सहरू यस्तो कन्डिसन हो जुन कन्डिसनमा नेपाल राष्ट्र ब्याङ्कले एप्लिकेसन रिजेक्ट गर्न त सक्छ, तर नेपाल राष्ट्र ब्याङ्कले रिजेक्ट गरिसक्यो भने यस्तो यो एप्लिकेसन्सहरूमा यो फेरि त्यो चिजलाई सच्याएर यदि त्यो मान्छेहरूले फेरि एप्लिकेसन लेख्यो भने नेपाल राष्ट्र ब्याङ्कले एप्रुभ पनि गरिदिन सक्छ। बुझ्नुभयो? यस्तो कन्डिसनमा रिजेक्ट गर्न त सक्छ, तर रिजेक्ट गरेको मामिलामा यदि त्यो ब्याङ्क या वित्तीय संस्थाले त्यसलाई सच्याएर फेरि नयाँ एप्लिकेसन दियो भने त्यो एप्लिकेसन एप्रुभ हुन सक्छ त। त्यही भएर यहाँ मे भनेको छ है, गर्न सक्ने भनेको छ, सक्छ नै भनेको छैन, सक्ने भनेको छ। बुझ्नुभयो? तर माथिको केसमा जुन हामीले यहाँ माथि पढेको थियौँ, यो केसमा चाहिँ तपाईँको एप्लिकेसन रिजेक्ट हुन्छ नै हुन्छ, अब तपाईँले त्यसलाई सच्याउन सक्नु हुँदैन। बुझ्नुभयो? यो दुईटाको फरक बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, माथि र तलकोमा यहाँसम्म फरक बुझ्नुभयो? यो दुईटा अलग अलग ठाउँमा किन लेखेको छ त, त्यसको फरक बुझ्नु तपाईँहरूले, किन यस्तो फरक लेखेको छ फरक ठाउँमा? ओके है, ल अब हामी अगाडि जाउँ है। अब हेर्नुहोस् फर्स्ट पोइन्ट के लेखेको छ हेर्नुहोस्, नाम इनअप्रोप्रिएट भन्नाले तपाईँको जुन नाम छ नि या फाइनेन्सियल ट्रान्जेक्सन छ नि, जुन तपाईँले ब्याङ्क खोल्न गइराख्नु छ त्यसको नाम या फाइनेन्सियल ट्रान्जेक्सन जुन छ त्यो इनएप्रोप्रिएट छ। इनएप्रोप्रिएट भनेको अलिकति कुनै पनि समाज, जाति होइन, तिनीहरूलाई ठेस पुग्ने खालको नाम छ। मानौँ न अब कुनै यस्तो पनि नाम तपाईँले ब्याङ्कमा राखिदिन सक्नुहुन्छ नि। ल अब कुनै पनि जातिलाई अलिकति हेप्ने पाराको तपाईँको कुनै नाम भयो भने, हेप्ने तरिकाको नाम भयो भने त्यो ब्याङ्कको, त्यस्तोलाई नेपाल राष्ट्र ब्याङ्कले एप्रुभ गर्दैन। बुझ्नुभयो? अब कुनै एउटा पर्टिकुलर, अब यहाँ जातिको नाम चाहिँ नलिउँ, मानौँ न कुनै एउटा पर्टिकुलर जाति, कुनै एउटा स्पेसिफिक जातिलाई अलिकति ठेस पुग्ने खाले नाम होइन, कुनै एउटा जातिलाई ठेस पुग्ने खाले नाम राखेर तपाईँले भन्नुभयो मैले सर यो नाममा चाहिँ ब्याङ्क खोल्न गइरहेको छु भन्नुभयो भने त्यो एप्लिकेसन पनि के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले रिजेक्ट गर्न सक्छ। र रिजेक्ट गर्यो भने हामीले के गर्छौँ, फेरि त्यो नामलाई सच्याएर फेरि एप्लिकेसन दिन चान्स छ यहाँ। बुझ्नुभयो यहाँसम्म? अब हेर्नुहोस् अर्को अब्जेक्टिभ। अब्जेक्टिभ भनेको उद्देश्य। ब्याङ्कको जुन उद्देश्यको लागि तपाईँले जुन ब्याङ्क दर्ता गरेर राख्नु भएको छ नि, त्यो ब्याङ्कको उद्देश्य कन्ट्रारी छ लजको अगेन्स्टमा। मतलब अहिले जुन ऐनहरू चलिरहेको छ, जुन एक्ट चलिरहेको छ, नियम कानुन विपरीत छ। ब्याङ्कको उद्देश्य नै नियम कानुन विपरीत भयो भने त्यो ब्याङ्कको पनि रजिस्ट्रेसन हुन सक्दैन। त्यस्तै अनरियलिस्टिक फिजिबिलिटी रिपोर्ट। अनरियलिस्टिक भनेको नसकिने फिजिबिलिटी रिपोर्ट। के फिजिबिलिटी रिपोर्ट कसरी बन्छ भन्नुहोस् त? मैले के भनेको थिएँ हिजो, फिजिबिलिटी रिपोर्ट एउटा प्रोजेक्सनमा बन्छ, प्रोजेक्ट गर्छन् मान्छेहरूले, ल यस्तो हुनसक्छ है, मैले यो वर्ष नेक्स्ट इयर मैले यति ब्याज कमाउँछु, त्यसको अर्को वर्ष मैले यति ब्याज कमाउँछु र त्यसको अर्को वर्ष मैले यति ब्याज कमाउँछु, मेरो यति यति खर्च हुन्छ, त्यही भएर म अझै पनि नाफामै हुन्छु र मेरो ब्याङ्क चल्न सक्छ भनेर एउटा फिजिबिलिटी रिपोर्ट दिन्छ। तर अनरियलिस्टिक भनेको के भन्दाखेरि उपयुक्त नै नदेखिने के, जे पाए त्यही फिगर लेखिदियो। के भन्यो भन्दाखेरि नेक्स्ट इयर मैले 1000 करोड कमाउँछु ब्याजमा, अर्को वर्ष मैले त्यसको अर्को वर्ष 10,000 करोड कमाउँछु, र त्यसको अर्को वर्ष 1 लाख करोड कमाउँछु ब्याजमा भनेर लेखिदियो। अब यो त एकदम अनरियलिस्टिक हो नि। अनरियलिस्टिक कुरा पनि लेख्न पाइन्छ त फिजिबिलिटी रिपोर्टमा? पाइँदैन नि। अब नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि जब तपाईँको फिजिबिलिटी रिपोर्ट एकदम अनरियलिस्टिक हुन्छ नि, जथाभावी हावादारीको हुन्छ नि, त्यति बेला पनि त्यो एप्लिकेसन रिजेक्ट गर्न सक्छ। र एप्लिकेसन रिजेक्ट गरेपछि के गर्नुपर्छ भन्नुहोस् त फेरि? यहाँ चाहिँ तपाईँसँग के अप्सन छ यो सबैमा? फेरि तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ। बुझ्नुभयो यहाँसम्म? पहिलो पोइन्ट के थियो? नाम, कुनै जाति धर्म होइन, कुनै पनि संस्थालाई त्यो नाम जुन तपाईँले नाम छान्नुभयो त्यो नामले ठेस पुग्ने खाले नाम भयो भने त्यो केसमा पनि एप्लिकेसन रिजेक्ट गरिदिन सक्छ। तपाईँको अब्जेक्टिभ जुन ब्याङ्कको उद्देश्य छ त्यो नियम कानुन विपरीत छ भने पनि त्यसलाई रिजेक्ट गर्न सक्छ होइन। त्यस्तै तपाईँको फिजिबिलिटी रिपोर्ट जुन छ नि त्यो एकदम अनरियलिस्टिक छ, हावादारीको छ, या तपाईँको त्यो ब्याङ्कले एउटा अनहेल्दी कम्पिटिसनको माहौल सिर्जना गर्छ त ब्याङ्क या वित्तीय संस्थाहरूमा। बुझ्नुभयो? ब्याङ्क या वित्तीय संस्थाहरूमा एकदमै अनहेल्दी कम्पिटिसन होइन, एकदमै अनहेल्दी कम्पिटिसनको माहौल सिर्जना गर्यो भने त्यस्तो एप्लिकेसनलाई पनि रिजेक्ट गर्न सक्छ। अब अनहेल्दी कम्पिटिसन भनेको कस्तो भन्दाखेरि कुनै एउटा ब्याङ्क आयो, त्यसले त यस्तो राम्रो सर्भिस दिन थाल्यो नि, यस्तो राम्रो सर्भिस दिन थाल्यो नि कि नेपालको अरू सबै ब्याङ्कहरू डुबे। विदेशको कुनै ब्याङ्क आएर नेपालमा पैसा अन्धाधुन्दा पैसा खर्च गरेर यति एडभर्टिजमेन्ट गर्यो, हरेक ठाउँमा ब्रान्च खोल्यो, हरेक सहर सहरमा पुग्यो, जसले गर्दाखेरि नेपालमा भइरहेको पहिलेदेखि भइरहेको ब्याङ्कहरूलाई पनि अब गाह्रो हुनुभयो, सर्भाइभ गर्न गाह्रो हुने भयो। ल भन्नुहोस् त, यो सर्भाइभ हुन गाह्रो हुने बित्तिकै त कम्पिटिसन कस्तो भयो? एकदमै अनहेल्दी कम्पिटिसन भयो नि। यस्तो केसमा पनि के हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले एप्लिकेसन रिजेक्ट गर्न सक्छ, गर्छ नै होइन, गर्न सक्छ है। अब अगाडि जाउँ। त्यस्तै तपाईँको जुन एमओए र एओए छ नि त्यो अनसाइन्ड, मतलब एमओए र एओएमा सिग्नेचरै गरेनन् एप्लिकेन्टहरूले, सिग्नेचरै गरेनन्, एमओएमा सिग्नेचर गर्न बिर्से भने पनि रिजेक्ट गर्न सक्छ। र रिजेक्ट गर्यो भने के गर्ने? फेरि एमओएमा सिग्नेचर गरेर फेरि बुझाउने एप्लिकेसन। बुझ्नुभयो? एमओएमा सिग्नेचर गर्न बिर्सेको या विटनेसको नाम नै मेन्सन नगरेको एप्लिकेसनमा, विटनेस भनेको साक्षी है, त्यो ब्याङ्क एप्लिकेसन गर्दाखेरि जुन एप्लिकेन्टहरूको साक्षी भनेर आउँछन् नि, साक्षीहरू भनेर आउँछन् नि, त्यो साक्षीहरूको नामै छैन भने पनि त्यो केसमा पनि एप्लिकेसन रिजेक्ट गर्न सक्छ। अब हेर्नुहोस् त, यो सबै जुन यहाँ जुन तपाईँको रिजेक्सनको कारणहरू छ नि त्यो बडा प्रोसिजरल कारणहरू हुन् कि, मतलब बडा प्रोसिजरल कारणहरू, तिनीलाई सच्याउन सकिन्छ, तिनीहरूको त्रुटिहरू सच्याउन सकिन्छ, त्यही भएर यहाँ मे लेखेको छ। बुझ्नुभयो? त्यस्तै पर पर्सन सेयर रेसियो, जुन तपाईँको एप्लिकेन्ट्सहरू हुन्छन्, जुन प्रोमोटरहरूले ब्याङ्क खोल्न चाहिरहेको छन्, तिनीहरूले आफूमा बाँड्ने जुन सेयरहरू छ नि, सेयरको रेसियो यदि नियम कानुन विपरीत भयो भने या नियम कानुनसँग त्यसले पालना गरेन भने त्यो केसमा पनि एप्लिकेसन रिजेक्ट गर्न सक्छ। सेयर रेसियो भनेको यसले 1 लाखवटा सेयर पाउने, यसले एउटा सेयर पाउने, यसले एउटा सेयर पाउने, यसले एउटा सेयर पाउने। अब त्यो नियम कानुन के हो त सेयरको रेसियो, त्यसको बारेमा हामी अगाडि पढाउँला होइन, कि प्रोमोटरहरूको सेयरको रेसियो के कस्तो हुनुपर्छ त्यसको बारेमा हामी अगाडि पढाउँला। तर यदि त्यो सेयरको रेसियो नियम कानुन विपरीत भयो भने पनि एप्लिकेसन के हुन सक्छ? रिजेक्ट हुन सक्छ। या अरू कुनै पनि पोलिसी मिसम्याच, अरू कुनै पनि मिसम्याच नेपाल राष्ट्र ब्याङ्कले भेट्यो भने त्यो केसमा पनि एप्लिकेसन रिजेक्ट गर्न सक्छ। तर सबैभन्दा इम्पोर्टेन्ट लाइन है, सबैभन्दा इम्पोर्टेन्ट लाइन के छ भनेपछि रिजेक्ट गर्नभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कले रिजन के कारणले रिजेक्ट गर्न गइरहेको छु त त्यसलाई प्रपरली कम्युनिकेट भनेको इन्फर्मेसन, मतलब त्यो कारण चाहिँ प्रपरली कम्युनिकेट गर्नु पर्यो ब्याङ्क या वित्तीय संस्थाको एप्लिकेन्टहरूलाई। जो एप्लिकेन्टहरू हुन्छ, जसले निवेदन दिएको हुन्छ ब्याङ्क या वित्तीय संस्था खोल्ने एप्लिकेसन दिएको हुन्छ, तिनीहरूको एप्लिकेसन रिजेक्ट गर्नभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कले कारण दिनुपर्छ कि माथि मध्ये कुन कारणले मैले तपाईँको एप्लिकेसन रिजेक्ट गर्न गइरहेको छु त भनेर। बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुहुन्छ? सर र छ यो सबै पोइन्ट सर भनिदिउँ एकचोटि हेर्नुहोस् है। सबभन्दा पहिला के भन्यौँ? नाम इनएप्रोप्रिएट हुनु, त्यसपछि तपाईँको अब्जेक्टिभ उद्देश्य कन्ट्रारी मतलब नियम कानुन विपरीत हुनु, थर्डमा के भन्यौँ? एकदम अनरियलिस्टिक तपाईँको फिजिबिलिटी रिपोर्ट दिनुभयो या अनहेल्दी कम्पिटिसन, तपाईँको ब्याङ्क आउने बित्तिकै अनहेल्दी कम्पिटिसन हुन सक्ने सम्भावना छ भने पनि त्यो केसमा पनि रिजेक्ट हुन्छ। एमओए एओए साइन गर्नु भएन, या विटनेसको नाम त्यसमा लेख्नु भएन भनेपछि, विटनेसको डिटेल दिनु भएन भने त्यो केसमा पनि एप्लिकेसन रिजेक्ट हुन सक्छ। तपाईँको जुन पर सेयर रेसियो छ नि, एप्लिकेन्ट्सहरू मतलब प्रोमोटरहरूको कति कतिवटा सेयर कस कसले पाइरहेछन्, त्यो रेसियो पनि यदि नियम कानुन विपरीत भयो भने त्यो केसमा पनि एप्लिकेसन रिजेक्ट हुन सक्छ। र लास्टमा अरू कुनै पोलिसी मिसम्याच। बुझ्नुभयो यहाँसम्म? ओके, क्लियर हुनुहुन्छ एकचोटि भन्नुहोस् त मलाई, यो पोइन्ट पनि क्लियर हुनुहुन्छ? र रिजेक्ट गर्नुभन्दा पहिला एकचोटि लिखितमा के दिन्छ नेपाल राष्ट्र ब्याङ्कले, कुन कारणले रिजेक्ट गर्यो त्यसको बारेमा पनि भन्छ है। मलाई एकचोटि सर र भन्नुहोस् त, सबैजना क्लियर हुनुहुन्छ यहाँसम्म? च्याप्टर 2 हाम्रो सक्यो है। च्याप्टर 2 हाम्रो पनि आज हाम्रो च्याप्टर 2 सक्यो, इन्कर्पोरेसन रिलेटेड सबै थोक हामीले पढ्यौँ। अब म 2 मिनटको टाइम दिन्छु। 2 मिनटमा मलाई तपाईँहरू सबैजनाले के के डाउट छ त्यसको बारेमा भनिदिनुहोस् है। तपाईँहरूलाई कुनै पनि डाउट छ भने, च्याप्टर 2 सम्बन्धित कुनै पनि डाउट छ भने त्यो सोध्नुहोस् है। सेक्सन 6 फेरि हेराउनु है अलि भन्नुभयो है, ल दफा 6 भन्नुभयो होइन हजुरले, रोक्नुहोस्। ल हेर्नुहोस् दफा 6, दफा 6 सर रिभाइज गराइदिउँ। हेर्नुहोस् दफा 6 मा के भन्छ भन्दाखेरि म एकदम फास्ट रिभाइज गराउँछु है, माइन्ड नगर्नु होला, एकदम फास्ट रिभाइज गराउँछु। दफा 6 मा के भन्छ भन्दाखेरि कुनै पनि ब्याङ्कले यदि खाता ब्रान्च खोल्नु पर्यो भने, सरी ब्रान्च खोल्नु पर्यो भने, शाखा खोल्नु पर्यो भने त्यो ब्याङ्कले सबभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कको अप्रुभल लिन्छ हैन। कुनै पनि विदेशी ब्याङ्कले नेपालमा आफ्नो शाखा खोल्न चाह्यो भने त्यसले पनि पहिला नेपाल राष्ट्र ब्याङ्कको अप्रुभल लिनुपर्छ। अप्रुभल लिँदाखेरि त्यसले यो तिनवटा डकुमेन्ट दिन्छ। तिनवटा डकुमेन्ट के के रे? पहिलो कुरो त लिखितमा कमिटमेन्ट दिन्छ कि कुनै पनि आर्थिक यदि लाइबिलिटी आयो भने त्यसको जिम्मेवारी म छु, मैले त्यो लाइबिलिटी पुरा गर्नेवाला छु होइन भनेर त्यसको बारेमा लिखितमा दिन्छ। सेकेन्डमा कुन ठाउँमा खाता खोल्नेवाला छ त्यसको बारेमा पनि दिन्छ। र थर्डमा मेरो जुन खाता हुनेवाला छ त्यहाँको पदाधिकारीहरूको नाम, त्यो त्यहाँको पदाधिकारीहरूको विवरण पनि दिन्छ। यो तिनटै डकुमेन्ट दिइसकेपछि र एप्लिकेसन दिइसकेपछि विदेशी ब्याङ्कले के गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले 120 दिनमा कि त खाता खोल्ने अनुमति, खाता भन्छु मैले जहिले पनि, शाखा खोल्ने अनुमति कि त एप्रुभ गर्न सक्छ कि त रिजेक्ट गर्न सक्छ। अब एप्रुभ गर्यो भने तपाईँले शाखालाई रजिस्टर गर्नुपर्छ र शाखा रजिस्टर गरिसकेपछि तपाईँ फेरि नेपाल राष्ट्र ब्याङ्कसँग जानुपर्छ, के भनेर, हेर्नुहोस् सर अब मेरो शाखा पनि दर्ता भइसक्यो, अब मलाई ब्याङ्किङ कारोबार गर्ने अनुमति दिनुहोस् भनेर भन्छ नेपाल राष्ट्र ब्याङ्कमा गएर। अब त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कमा फेरि एप्लिकेसन दिन्छ ब्याङ्किङ कारोबार गर्नको लागि अनुमति माग्नको लागि। र यो सबै चिजहरू दिइसकेपछि अनुमति मागेको 90 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले उसलाई के दिनुपर्छ, कि त उसलाई अनुमति एप्रुभ गर्नु पर्यो उसको अनुमति, कि त उसको अनुमति रिजेक्ट गर्नु पर्यो। बुझ्नु सेक्सन 6 क्लियर हुनुहुन्छ? अब फेरि भन्नुहोस् त सोनीजी, सेक्सन 6 क्लियर हुनुहुन्छ? मलाई डाउट सोध्नुहोस् है, यो परिच्छेदभरिमा तपाईँलाई कुनै डाउट छ भने सोध्नुहोस्। कुनै पनि एउटा वर्ड मलाई यो वर्डको मिनिङ बुझाइदिनुहोस् न भन्नु त्यस्तो छ भने पनि त्यसको बारेमा पनि लेख्नुहोस् है। कसैलाई केही डाउट छ? डाउट छैन भने आज हामी परिच्छेद 3 मा एन्टर गरौँ है, च्याप्टर 3 मा एन्टर गरौँ। एनिवेज मैले रिभाइज त गराउँछु नै, हेर्नुहोस् भोलि क्लास स्टार्ट हुनुभन्दा पहिला मैले आज जे जे पढाएको थिएँ त्यसलाई रिभाइज गराउँछु, किनभने मेरो पढाउने टेक्निक नै त्यही हो कि मैले स्टार्टमा हिजो पढाएको रिभाइज गराउँछु, सो that तपाईँको दिमाग एकचोटि फेरि फ्रेस होस्, हामीले हिजो के पढ्यौँ त्यसको बारेमा फ्रेस होस् है। ओके, I don't think कसैलाई केही डाउट छ। अब हामी अगाडि बढौँ है त, च्याप्टर 3 मा बढौँ है अब हामी आजबाट। हुन्छ, क्लियर हुनुहुन्छ? ल हेर्नुहोस्, च्याप्टर 3 परिच्छेद नम्बर 3 के को कुरा गर्छ? धितोपत्रको कारोबार सम्बन्धित कुरा गर्छ है। Provision concerning transactions of securities. Securities भनेको सेयर हुन सक्छ, सेयर सेक्युरिटिजमा के को हुन सक्छ भन्नु त? सेयर हुन सक्छ होइन, तपाईँको डिभेन्चर हुन सक्छ, बोन्ड्स हुन सक्छ होइन। यिनीहरूको कारोबार के, यिनीहरूको चाहिँ कसरी भन्दाखेरि कारोबारहरू चाहिँ कसरी गर्ने, के कस्तो नियम कानुनहरू छ त्यसको बारेमा यहाँ लेखेको छ है। ओके, ल अब च्याप्टर 3 फर्मली स्टार्ट गरौँ है। ल हेर्नुहोस्, सबभन्दा पहिला च्याप्टर 3 को सबसे पहिलो सेक्सन कुन रे? सेक्सन 8 प्रोस्पेक्टस, विवरण पत्र।
अब प्रोस्पेक्टसको हल्का म तपाईँलाई ब्याकग्राउन्ड दिन्छु है, प्रोस्पेक्टस भनेको के हो हेर्नुहोस्। प्रोस्पेक्टस एउटा डकुमेन्ट हो हैन, प्रोस्पेक्टस एउटा डकुमेन्ट हो। त्यहाँ चाहिँ के लेखेको हुन्छ भन्दाखेरि मेरो सेयर लगानी कति छ, मैले कति पैसा उठाउनेवाला छु मार्केटबाट हैन, मैले यो पैसा उठाएर के कस्तो कारोबार गर्नेवाला छु हैन, यो पैसा जति पनि उठ्यो नि मैले कुन कुन ठाउँमा लगानी गर्नेवाला छु, कुन कुन ठाउँमा लगानी गर्न पाउनेवाला छैन, त्यो सबै चिज कहाँ लेखेको हुन्छ? प्रोस्पेक्टसमा लेखेको हुन्छ। प्रोस्पेक्टसमा यो सबै चिजहरू लेखेको हुन्छ। जति पनि जेनरल ज्ञान ब्याङ्कले दिन सक्छ नि आफ्नो बारेमा, त्यो सबै ज्ञानहरू प्रोस्पेक्टसमा हालिदिएको हुन्छ। हेर्नुहोस्, म को हुँ, मैले आजसम्म के गरेँ, मैले पैसा उठाउनेवाला, मैले पैसा उठाएँ भने मैले त्यो पैसा कहाँ लगानी गर्छु, सबै थोक प्रोस्पेक्टसमा हालेको हुन्छ। सबै जेनरल इन्फर्मेसन प्रोस्पेक्टसमा हालेको हुन्छ है। क्लियर हुनुहुन्छ यहाँसम्म? मैले पैसा उठाएँ भने कति उठाउनेवाला छु, आजसम्म मैले कति उठाइसकेँ, त्यो पैसा उठाएको पैसा म कहाँ लगानी गर्नेवाला छु, त्यो सबै इन्फर्मेसन कहाँ हुन्छ? प्रोस्पेक्टसमा हुन्छ, विवरण पत्रमा हुन्छ। बुझ्नुभयो? अब हेर्नुहोस्, सेक्सन 8 को कुरा गरिरहेछौँ हामीले, प्रोस्पेक्टसको कुरा गरिरहेछौँ। सबभन्दा पहिला फर्स्ट पोइन्टमा के भनेको छ भन्नुहोस् त, यहाँ हेर्नुहोस् त, फर्स्ट पोइन्टमा के भनेको छ? ब्याङ्कले आफ्नो प्रोस्पेक्टस रजिस्टर गर्नुपर्छ। ब्याङ्कले आफ्नो प्रोस्पेक्टस के गर्नुपर्छ? दर्ता गर्नुपर्ने हुन्छ हैन। अप्रुभल सेक्युरिटिज अप्रुभल लिएर ब्याङ्कले आफ्नो प्रोस्पेक्टस दर्ता गर्नुपर्ने हुन्छ र त्यो दर्ता गरिसकेपछि बल्ल त्यसले के गर्न सक्छ भन्नुहोस् त? पब्लिक अफरिङ गर्न सक्छ। पब्लिक अफरिङ गर्छ। अब यसको मिनिङ बुझाउँछु है म तपाईँलाई। मैले के भने भन्दाखेरि कुनै पनि ब्याङ्कले आफ्नो जुन प्रोस्पेक्टस हुन्छ नि, प्रोस्पेक्टसलाई सबभन्दा पहिला के गर्छ? दर्ता गराउँछ। अब त्यो प्रोस्पेक्टस दर्ता कहाँ हुन्छ त सर भन्नुभयो भने राष्ट्र ब्याङ्कमा उसले दर्ता गराउँछ आफ्नो प्रोस्पेक्टस है। तर त्यो प्रोस्पेक्टस दर्ता गराउनको लागि उसले के गर्नुपर्छ भन्दाखेरि पहिला त सेक्युरिटिज बोर्ड भनेको के हो भन्दाखेरि धितोपत्र बोर्ड है। धितोपत्र बोर्ड के बुझ्नुहोस् भन्दाखेरि सेक्युरिटिज बोर्ड, धितोपत्र बोर्डसँग उसले पहिला के हुन्छ भन्दाखेरि त्यो प्रोस्पेक्टसको एप्रुभल लिन्छ। त्यो प्रोस्पेक्टसको धितोपत्र बोर्डसँग के लिन्छ? अप्रुभल लिन्छ। र धितोपत्र बोर्डसँग त्यो प्रोस्पेक्टसको एप्रुभल लिइसकेपछि अब त्यसले के गर्छ भन्दाखेरि त्यो दर्ता गर्छ राष्ट्र ब्याङ्कसँग, प्रोस्पेक्टस राष्ट्र ब्याङ्कसँग दर्ता गर्छ। अनि अब राष्ट्र ब्याङ्कसँग दर्ता गरिसकेपछि मात्र उसले के गर्न सक्छ त? पब्लिक अफरिङमा जान सक्छ। पब्लिक अफरिङ भनेको आइपिओ। सिम्पल टर्म्समा बुझ्नुहोस्, पब्लिक अफरिङ भनेको आइपिओ। सो कुनै पनि ब्याङ्कले पब्लिक अफरिङ आइपिओ दिनभन्दा पहिला के गर्नुपर्छ भन्नुहोस् त? पहिला त धितोपत्र बोर्डसँग अनुमति लिनु पर्यो कि मैले यस्तो यस्तो प्रोस्पेक्टस जारी गर्न गइरहेको छु। त्यो प्रोस्पेक्टस धितोपत्र बोर्डसँग अनुमति लिइसकेपछि, अप्रुभल लिइसकेपछि त्यो प्रोस्पेक्टसलाई नेपाल राष्ट्र ब्याङ्कमा गएर दर्ता गर्नु पर्यो, रजिस्टर गर्नु पर्यो। रजिस्टर गरिसकेपछि बल्ल अब उसले के गर्न सक्छ? आइपिओ निकाल्न सक्छ या पब्लिकलाई आफ्नो सेयर्सको कारोबार या पब्लिकलाई आफ्नो सेयर बेच्न सक्छ। बुझ्नुभयो? फर्स्ट पोइन्ट क्लियर हुनुहुन्छ? फर्स्ट पोइन्ट क्लियर हुनुहुन्छ? मलाई भन्नुहोस् त, फर्स्ट पोइन्ट क्लियर हुनुहुन्छ प्रोस्पेक्टसको बारेमा? ओके, सेकेन्ड पोइन्टमा के भन्छ भन्दाखेरि प्रोस्पेक्टस तपाईँले रजिस्ट्रेसन नगरेसम्म, प्रोस्पेक्टस तपाईँले रजिस्ट्रेसन नगरेसम्म पब्लिस गर्न पाउनु हुँदैन। पब्लिस भनेको आम जनताहरूमा त्यो तपाईँको प्रोस्पेक्टस बाँड्न सक्नुहुन्न। प्रोस्पेक्टस तपाईँको सबभन्दा पहिला राष्ट्र ब्याङ्कमा दर्ता हुनैपर्छ, रजिस्टर हुनैपर्छ। राष्ट्र ब्याङ्कमा रजिस्टर भइसकेपछि बल्ल तपाईँले त्यो प्रोस्पेक्टस अब पब्लिकमा बाँड्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो प्रोस्पेक्टस छ। प्रोस्पेक्टस किन बाँड्छन् भन्दाखेरि त्यो प्रोस्पेक्टसमै सबै थोक लेखेको हुन्छ, त्यसकै अनुसार नै पब्लिकले डिसिजन लिन सक्छ कि म यो कम्पनीमा लगानी गरौँ या नगरौँ। बुझ्नुभयो? अब त्यो प्रोस्पेक्टसमा त अन्धाधुन्द वाचाहरू पनि हुन सक्छ नि, त्यही भएर त्यो सबै चिजबाट बचाउनको लागि राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले आइपिओ निकाल्न गइराख्नु भएको छ भने आइपिओ निकाल्दाखेरि प्रोस्पेक्टस त जारी गर्नुपर्छ। त्यो प्रोस्पेक्टस जारी गर्नुभन्दा पहिला तपाईँले राष्ट्र ब्याङ्कमा आएर त्यो प्रोस्पेक्टस रजिस्टर गर्नुहोस् भनेर भन्छ। बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुहुन्छ? ओके। थर्ड पोइन्टले के भन्छ भन्दाखेरि ब्याङ्कले डाइरेक्टली प्रोस्पेक्टस रजिस्टर गर्न सक्दैन। त्यसको लागि उसले पहिला के गर्नुपर्छ भन्दाखेरि सेक्युरिटी बोर्डसँग पर्मिसन लिनुपर्छ। मैले यहीँ भन्दै थिएँ नि, यो पोइन्ट त मैले यहीँ भन्दै थिएँ। के भन्दै थिएँ भन्दाखेरि हेर्नुहोस्, ब्याङ्कले आफ्नो प्रोस्पेक्टस त बनायो, डकुमेन्ट बनायो, वर्ड फाइल यत्रो लामो यत्रो मोटो डकुमेन्ट बनायो, त्यसलाई डाइरेक्ट गएर राष्ट्र ब्याङ्कसँग जम्मा गर्न सक्दैन है। राष्ट्र ब्याङ्कसँग डाइरेक्टली गएर रजिस्टर गर्न सक्दैन। पहिले उसलाई के गर्नुपर्छ भन्दाखेरि अप्रुभल लिनुपर्छ सेक्युरिटिज बोर्ड, धितोपत्र बोर्ड, नेपाल धितोपत्र बोर्डको पर्मिसन लिनु पर्यो। नेपाल धितोपत्र बोर्डले पर्मिसन दिइसकेपछि अनि बल्ल त्यो प्रोस्पेक्टस लिएर कहाँ जान्छ भन्नुहोस् त? राष्ट्र ब्याङ्कमा जान्छ। राष्ट्र ब्याङ्कमा गएर अप्रुभल के अरे रजिस्टर गर्छ त्यसलाई। अप्रुभल सेक्युरिटिज बोर्डले दिनुभयो हैन, रजिस्टर नेपाल राष्ट्र ब्याङ्कमा गएर रजिस्टर गर्नुपर्ने भयो। अनि रजिस्टर गरिसकेपछि अब के हुन्छ? रजिस्टर भइसक्यो, अब बल्ल तपाईँले त्यसलाई पब्लिकमा बाँड्न सक्नुहुन्छ। अब बल्ल तपाईँले त्यो प्रोस्पेक्टसलाई पब्लिकमा बाँड्न सक्नुहुन्छ। अब चाहे तपाईँले त्यसलाई प्रिन्ट गराएर पब्लिकमा बाँडिदिनुहोस्, चाहे तपाईँ त्यसलाई वेबसाइटमा हाल्नुहोस्, चाहे तपाईँ त्यसलाई न्युज पेपरमा छापिदिनुहोस्, जे गर्नु छ गर्नुहोस् प्रोस्पेक्टसको बारेमा। तर पहिला यो दुईटा काम गर्नु पर्यो, सेक्युरिटिज बोर्डसँग एप्रुभल लिनु पर्यो र एनआरबीमा गएर त्यसलाई रजिस्टर गर्नु पर्यो। अनि बल्ल तपाईँले पब्लिकमा बाँड्नुहुन्छ, अनि बल्ल तपाईँले आइपिओ निकाल्न सक्नुहुन्छ है। भनेपछि यो सबै कारोबार के को लागि रहेछ? आइपिओ को रिलेटेड रहेछ। बुझ्नुभयो? क्लियर हुन्छ यहाँसम्म? अगाडि बढौँ है। अब चाहिँ मैले एमसिक्यू रिलेटेड पोइन्ट पढाउन गइरहेको छु है। तपाईँको प्री टेस्टमा यहाँबाट क्वेसन आउने चान्स अलिकति धेरै हुन्छ है। अब जुन मैले पढाउन गइरहेको छु, अब मैले जुन पढाउन गइरहेको छु त्यहाँबाट प्री टेस्टमा क्वेसन आउने चान्स धेरै हुन्छ। हेर्नुहोस् है, एलटमेन्ट अफ सेयर्स, सेयरको बाँडफाँड कसरी गर्ने त? सेक्सन 9 दफा 9, सेयरको बाँडफाँड कसरी गर्ने हेर्नु है। सबभन्दा पहिलो पोइन्टमा के लेखेको छ हेर्नुहोस् त, at least 30% of banks issued share must be allotted to general public. इङ्ग्लिसमा भने नेपालीमा फेरि बुझाइदिन्छु हेर्नु है। कमसे कम कम्तीमा 30% सेयर, कम्तीमा 30% सेयर सर्वसाधारणहरूको लागि छुट्याइएको हुनुपर्छ। कुनै पनि कम्पनी, मानौँ न एउटा कम्पनी छ यो, यसको 30% सेयर, 30% सेयर मिनिमम है, मिनिमम, योभन्दा धेरै पनि हुनसक्छ तर योभन्दा कम हुनु भएन। मिनिमम 30% सेयर पब्लिकलाई बाँड्नु पर्यो है, पब्लिकलाई बेच्नु पर्यो, जेनरल पब्लिकलाई बेच्नु पर्यो भनेर भनेको छ। बुझ्नुभयो यहाँसम्म? यो पोइन्ट क्लियर हुनुहुन्छ? मिनिमम 30 एमसिक्यूमा आउन सक्छ। पब्लिकलाई, सर्वसाधारणहरूलाई कति पर्सेन्ट सेयर ब्याङ्कले छुट्याउनु पर्छ भनेर भन्यो भने 30% अप्सन छ भने त्यो त टिक हानिदिनु होला। त्योभन्दा पनि करेक्ट अप्सन के हो? मिनिमम 30%। मिनिमम 30% झन् राम्रो अप्सन हो, तर मिनिमम 30% एमसिक्यूमा भएन भने 30% भयो भने 30%मा टिक हानिदिनु होला है। बुझ्नुभयो यहाँसम्म? अब त्यसपछि के भन्छ भन्दाखेरि यदि पब्लिकलाई बेच्न सकेन भने मात्र, यदि पब्लिकलाई बेच्न सकेन भने मात्र त्यसले कम्पनी या संस्थाहरूलाई बेच्नुपर्ने हुन्छ। अब बेच्न सकेन भने फुल प्रयास गर्ने पब्लिकलाई बेच्न, यदि बेच्न सकेन र त्यो अनसोल्ड भयो, बिक्री नभएको सेयरलाई बल्ल त्यसले अब कम्पनी या संस्थालाई बेच्न सक्छ। बुझ्नुभयो? क्लियर हुनुहुन्छ? यहाँ कुन पब्लिकको कुरा गरिरहेको छ थाहा छ? फर्स्ट पोइन्टमा कस्तो पब्लिकको कुरा गरिरहेको छ? मान्छेहरूको कुरा गरिरहेको छ, मानिसहरू, नेचुरल मान्छे। बुझ्नुभयो? मानिसहरूको कुरा गरिरहेको छ भनेपछि सेकेन्डमा चाहिँ अब बचेको सेयर्स तपाईँ के कहाँ बेच्न सक्नुहुन्छ? अनसोल्ड भयो भने बल्ल कम्पनीमा संस्थालाई बेच्न सक्नुहुन्छ भनेर भनेको छ। हेर्नुहोस्, यहाँबाट एमसिक्यू आउन सक्छ फर्स्ट पोइन्टबाट। अब थर्ड पोइन्ट हेर्नुहोस्, आफ्नो इम्प्लोइजहरूलाई, आफ्नो कर्मचारीहरूलाई चाहेमा 0.5% share allot गर्न सक्छ। यो हेर्नुहोस्, यो कम्पल्सन होइन है, यो म्यान्डेटरी छैन, बुझ्नुभयो? यो चिज गर्न म्यान्डेटरी छैन। ब्याङ्कले चाह्यो भने 0.5%, आधा पर्सेन्ट सेयर आफ्नो कसको लागि छुट्याउन सक्छ? कर्मचारीहरूको लागि छुट्याउन सक्छ। हेर्नुहोस् है, वर्ड हेर्नुहोस्, एकदम हेर्नुहोस्, एक्ट पढ्ने तरिका हेर्नुहोस्। यहाँ सक्ने छ भनेर लेखेको छ, यहाँ पर्ने छ भनेर लेखेको छ। भन्नाले यो त तपाईँले गर्नै पर्छ, म्यान्डेटरी हो, तर यो चाहे गर्नुहोस् नचाहे नगर्नुहोस्, बुझ्नुभयो? एक्ट पढ्न कति रमाइलो हेर्नुहोस्, वर्डको पनि खेल हुन्छ है, यहाँ वर्डको पनि खेल हुन्छ, बुझ्नुभयो त यहाँसम्म? अब आउनुहोस् अर्को पोइन्टमा हेर्नुहोस्। त्यसपछि के भनेछ, अब यहाँ पनि मस्ट भनेको छ है, गर्नै पर्छ यो पनि। एटलिस्ट कमसे कम 51% सेयर प्रोमोटरसँग हुनुपर्छ है, कमसे कम 51% सेयर कोसँग हुनुपर्छ? प्रोमोटरसँग हुनुपर्छ। यहाँबाट पनि एमसिक्यू आउँछ, हेर्नुहोस् एमसिक्यूमा यस्तै डाटावाला पोइन्ट, डाटावाला क्वेसन बहुत आउँछ है एमसिक्यूहरूमा, यस्तै यस्तै डाटावाला क्वेसन्सहरू मात्र एमसिक्यूमा जेनरली आइरहेको हुन्छ है, बुझ्नुहोस्। 30% पब्लिक, 0.5% इम्प्लोइज कर्मचारी, र 51% कोसँग हुनु पर्यो अरे? प्रोमोटरसँग हुनु पर्यो, बुझ्नुभयो यहाँसम्म? अब त्यसपछि के लेखेको छ भन्दाखेरि यो जुन माथिको यो रेसियो छ नि कि 30% पब्लिकलाई दिनै पर्छ, 51% प्रोमोटरसँग हुनै पर्छ, या 0.5% चाह्यो भने तपाईँले कसलाई पब्लिकलाई दिन सक्नुहुन्छ भनेर यो सबै लेखेको छ नि। यो सबै एक किसिमको कम्पनीले पालना गर्न जरुरी छैन, यो सबै नियम एक किसिमको कम्पनीले पालना गर्न जरुरी छैन। त्यो कसलाई हो भन्नुहोस् त, कसले हो त्यो? जुन ब्याङ्कमा तपाईँको सरकारको हिस्सेदारी छ नि, जुन ब्याङ्कमा नेपाल सरकारले लगानी गरेको छ नि, त्यो ब्याङ्कले यो सबै कन्डिसन्सहरूको पालना गर्न जरुरी छैन भनेर भन्यो, बुझ्नुभयो? यो सबै कन्डिसन्सहरूको पालना गर्न जरुरी छैन भनेर भन्यो, बुझ्नु? यहाँसम्म क्लियर हुन्छ? कुनै डाउट छ यहाँसम्म? ल अब अगाडि जाउँ है। त्यसपछि के भनेको छ, जेनरल कुराहरू लेखेको छ। जोइन्ट भेन्चर भयो भने जोइन्ट भेन्चरको सेयर यदि तपाईँले पब्लिकलाई दिन चाहनुभयो भने नेपाल राष्ट्र ब्याङ्कको नियम कानुनहरूको पालना गर्नुहोस् भनेको छ। अनि त्यसपछि के भनेको छ भनेपछि सेयर एप्लिकेसन गर्दाखेरि उधारमा सेयर बेच्न पाउनु हुँदैन है। फोर्थ पोइन्ट यो भन्नुभयो, फोर्थ पोइन्ट भन्नुभयो। फोर्थ पोइन्टमा के भनेको छ भन्दाखेरि तपाईँको कुनै पनि कम्पनीको सेयर हुन्छ नि, ब्याङ्कको, कम्पनी भनेर ब्याङ्क भनौँ बुझौँ, ब्याङ्कको कमसे कम 51%, कति गरे कमसे कम 51% सेयर्स त प्रोमोटरसँगै हुनु पर्यो। प्रोमोटर्सले कमसे कम 51% सेयर राख्नु पर्यो है। यो प्रोमोटरले आफ्नो सेयर सर्वसाधारणहरू या अरू कसैलाई बेच्न सक्दैनन् भनेर भन्छ कि चौथो पोइन्टले, बुझ्नुभयो? ल अब अगाडि जाउँ है। त्यसपछि के भन्छ, ब्याङ्कले यदि कसैलाई सेयर अलोट गर्यो हैन, सेयर कसैलाई जारी गर्यो, सेयरको पुँजी सेयर जारी गर्यो भनेपछि त्योसँग उसले 100%, 100% रकम वसुल्नुपर्छ है, 100% पैसा वसुल्नुपर्छ, उधारोमा दिन सक्दैन भनेर भनेछ, बुझ्नुभयो? यो जेनरल पोइन्ट्सहरू हो। क्लियर हुनुहुन्छ यहाँसम्म? क्लियर? कुनै डाउट छ भने भन्नुहोस् मलाई। एमसिक्यूमा आउने क्वेसन्सहरू हेर्नु है। 30% पब्लिक, 0.5% कर्मचारी, 51% प्रोमोटर्स, अनि सेयर कहिले पनि उधारोमा बेच्न सक्दैन या उधारोमा अलर्ट गर्न सक्दैन, बुझ्नुभयो? 100% पेमेन्ट अपफ्रन्ट नै गर्नुपर्छ। ल मलाई अब एकचोटि च्याटमा भन्नुहोस् त, कुनै डाउट छ भने भन्नुहोस् त, यहाँसम्म क्लियर हुन्छ भने भन्नुहोस्, या कुनै डाउट छ भने पनि भन्नुहोस्। छैन डाउट भन्नुभयो सोनीजीले, ओके, छैन सर भन्नुभयो, क्लियर छ। फिफ्थ नम्बर पोइन्ट तपाईँको यहाँ होइन, यो अब यहाँ के भनेको छ भनेपछि फिफ्थ नम्बर पोइन्टमा जहाँ सरकारको ओनरसिप हुन्छ नि ब्याङ्कमा, जहाँ सरकारको ओनरसिप हुन्छ ब्याङ्कमा, त्यहाँ चाहिँ त्यो ब्याङ्कहरूले यो वाला पोइन्ट हैन कि 30% पब्लिकलाई दिनुपर्छ कि माथि लेखेको हुन्छ नि 30% पब्लिकलाई दिनैपर्छ भनेर, त्यो पोइन्ट त्यो यो पोइन्टको पालना गर्न जरुरी छैन भनेर भन्छ कि। जहाँ गभर्मेन्टको ओनरसिप हुन्छ, जहाँ सरकारको स्वामित्व हुन्छ, त्यो केसमा पब्लिकलाई 30% दिनुपर्छ नै भन्न कुनै जरुरी छैन। यो पोइन्ट यस्तो ब्याङ्कहरूको लागि लागू हुनेवाला छैन भनेर भन्छ। बुझ्नुभयो? यो सेयर रेसियोको पोइन्ट त्यस्तो ब्याङ्कहरूलाई जहाँ गभर्मेन्टको ओनरसिप छ त्यहाँ लागू हुन्न भनेर भन्छ। बुझ्नुभयो? ल अब अगाडि बढौँ हामी। ओके, ल हेर्नुहोस् अब section 10 transactions of securities. Transactions of securities आज नगरौँ, किन भन्नुभयो भने यो ट्रान्जेक्सन एकदम जेनरल पोइन्ट्सहरू छ यो होइन, यसमा कुनै पढ्नुपर्ने पोइन्टहरू छैन। ट्रान्जेक्सन्स अफ यो सेक्सन 10 मा तपाईँको पढ्नुपर्ने पोइन्ट कुनै पनि छैन। म सरसर्ती एकचोटि तपाईँलाई भनिदिन्छु है। सेक्सन 10 मा के भन्छ भन्दाखेरि सेक्युरिटिज तपाईँले इस्यु गर्नुभयो भने, सेक्युरिटिज तपाईँले कसैलाई इस्यु गर्नुभयो भने नियम कानुनको बमोजिम नै इस्यु गर्नुपर्छ भनेर भन्छ पहिलो पोइन्टले। दोस्रो पोइन्टले के भन्छ भन्दाखेरि यदि कुनै एग्रिमेन्ट भइरहेको छ सेक्युरिटीको भनेपछि त्यो एग्रिमेन्ट भएको, मानौँ न सेक्युरिटी भनेको दुईटा सेयर्सको बिचमा कोही मान्छेसँग एग्रिमेन्ट भयो भने त्यो एग्रिमेन्ट भएको 7 दिनभित्र नै त्यो एग्रिमेन्टको एउटा कपी ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमा तपाईँले के गर्नुपर्छ, जम्मा गर्नुपर्छ भनेर भनिन्छ। यो पोइन्ट चाहिँ बरु हल्का कहिलेकाहीँ एमसिक्यूमा आइदिन सक्छ, तर चान्सेस एकदम कम छ। त्यही पनि याद राखिराख्नुहोस्, कुनै पनि एग्रिमेन्ट भयो, कुनै पनि दुईजना मान्छेहरू या दुईटा प्रोमोटर्सहरूको बिचमा सेक्युरिटिजको या सेयरसँग सम्बन्धित कुनै पनि एग्रिमेन्ट भयो भने एग्रिमेन्ट भएको 7 दिनभित्र त्यो एग्रिमेन्टको कपी नेपाल राष्ट्र ब्याङ्कमा गएर जम्मा गर्नुपर्छ भनेर भन्छ। बुझ्नुभयो? त्यसपछि थर्ड पोइन्टले के भन्छ, राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल लिनुपर्छ डिभेन्चर इस्यु गर्दाखेरि या कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स इस्यु गर्दाखेरि भनेर भन्छ। डिभेन्चर या फाइनेन्सियल इन्स्ट्रुमेन्ट इस्यु गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको अप्रुभल लिनुपर्छ भनेर भन्छ है। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि कन्डिसन इम्पोज गर्न सक्छ। कन्डिसन भनेको शर्तहरू लागू गराउन सक्छ ब्याङ्कलाई। तपाईँले कुनै पनि डिभेन्चर इस्यु गर्न गइराख्नु भएको छ भने यो शर्तहरूको पालना गर्नुहोस् है भनेर नेपाल राष्ट्र ब्याङ्कले शर्त लागू गराउन सक्छ या शर्त थोप्न सक्छ त्यो ब्याङ्कमाथि। बुझ्नुभयो? यो जेनरल पोइन्ट्सहरू लेखेको छ सेक्सन 10 मा। क्लियर हुनुहुन्छ यहाँसम्म? आजको लागि चाहिँ हामी पढ्न चाहिँ हामी यति पढ्छौँ, नयाँ टपिक आज हामी स्टार्ट गर्दैनौँ। तर यहाँसम्म कुनै डाउट छ भने अब तपाईँले सोद्धा हुन्छ है। यहाँसम्म कुनै डाउट छ? ल मलाई भन्नुहोस् त, यहाँसम्म कुनै डाउट छ? ओके, जसको क्लासहरू छ उहाँले चाहिँ अहिले क्लास लिभ गर्दा हुन्छ है। जसलाई अरू कतै जानुपर्ने छ उहाँले चाहिँ क्लास लिभ गर्दा हुन्छ। हामीले नयाँ टपिक कुनै स्टार्ट गर्दैनौँ। अब हामीले एकछिन 5 मिनट्स जति हामीले डाउट क्लियर सेसन्स राख्छौँ है, डाउट क्लियर गर्छौँ। आज पढेको या आजसम्म पढेको कुनै पनि पोइन्टमा तपाईँलाई कुनै डाउट छ भने भन्नुहोस् है। आज पढेको या आजसम्म पढेको कुनै पनि पोइन्टमा तपाईँलाई कुनै डाउट छ भने भन्नुहोस् है। नयाँ टपिक चाहिँ अब हामीले स्टार्ट गर्दैनौँ आज, तर कुनै डाउट छ भने तपाईँहरूले मलाई लेख्नुहोस् है। ओके, कसैलाई केही डाउटै छैन? सबैजना क्लियर हुनुहुन्छ? ओके, हुन्छ, सबैजना क्लियर हुन्छ भने आज क्लास हामी यहीँ सकाम होइन। अब भोलि हामीले यसको अगाडि पढ्नेवाला छौँ है। हुन्छ, भोलि क्लास स्टार्ट गर्दाखेरि फेरि मैले के गर्छु भन्दाखेरि आज पढेको समरी फेरि म तपाईँलाई भोलि पनि स्टार्टमै पढाइदिन्छु है। हुन्छ, ल ल बाई बाई सबैजनालाई है। Have a good day.